आज हाम्रो यो मच्छिन्द्रनाथको जात्रा हो होइन, मच्छिन्द्रनाथको जात्रा भयो। अब हामीले चाहिँ यो पुल्चोकदेखि सुरु हुन्छ, झन्डै झन्डै करिब एक महिनाको जात्रा हुन्छ यो हाम्रो रातो मच्छिन्द्रनाथको ललितपुरमा। अब यहाँ पुल्चोकबाट सुरु भएर गाबालमा आउँछन्। गाबालमा फेरि विभिन्न टोल हुनुहुन्छ, टोलहरू हुन्छ हाम्रो, केही नभए पनि 10-12वटा टोलहरू, 15सम्म पनि पुगिन्छ होइन। त्यहाँ टोलमा फेरि आज जात्रा मानिसकेपछि त्यसपछि भोलिपल्ट फेरि त्यहाँबाट मङ्गल बजार लान्छ, मङ्गल बजारबाट फेरि सुन्धारा लान्छ, सुन्धाराबाट फेरि त्यहाँ हाम्रो छेल्बु भन्ने हुन्छ, त्यसपछि भुरिया भन्ने हुन्छ। हाम्रो नेवारी परम्परा अनुसार पहिल्यैदेखि परम्परादेखि चल्दै आएको यो रातो मच्छिन्द्रनाथको जात्रा। त्यहाँदेखि हाम्रो फेरि लगनखेल लान्छन्, पटक पटक रोकेर त्यहाँ विभिन्न टोलहरू हुन्छन्, टोलहरू हुन्छ 30-40वटा, कहिले 10वटा, कहिलेमा 15वटासम्म पनि हुन्छन्। त्यसपछि हाम्रो लगनखेलमा झन्डै 15 दिनदेखि 1-2 महिनासम्म पनि रोक्ने चलन छ। अनि त्यसपछि त्यहाँ साइट हेरेर, गुरुजुहरूले साइट हेरेर त्यसपछि त्यहाँबाट हाम्रो ज्याउलखेल पुऱ्याउँछन्। ज्याउलखेल पुऱ्याइसकेपछि लास्टमा अन्तिममा हाम्रो जाउल जात्रा भन्छन्, जस्तो भोटो देखाउने गर्छन्। त्यहाँबाट राष्ट्रपति प्रधानमन्त्रीहरू आएर त्यसपछि हाम्रो समापन भएको चाहिँ घोषणा गर्छ। र 12 वर्षमा एकचोटि हाम्रो बुङ्गुमतीदेखि तानेर ल्याउँछन्। बुङ्गुमतीदेखि 12 वर्षमा एकचोटि, अब अर्को साल चाहिँ 12 वर्षको मेला हुन्छ। त्यहाँदेखि ल्याएर फेरि यता सबै जात्रा मानेर फेरि त्यही बुङ्गुमतीमै लगेर समापन हुन्छ।
हस्, धन्यवाद।